बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई धरौटीमा थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता भएको छ। महान्यायाधिवक्ताको कार्यालयले आज उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गरेको हो। लामिछानेलाई उक्त मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश खारेज गर्दै शर्तसहित रु 20 लाख धरौटीमा रिहा गर्न उच्च अदालत पाटनको आदेश खारेज हुनुपर्ने मागसहित सर्वोच्चमा निवेदन दर्ता भएको हो। निवेदनमा भनिएको छ, उच्च अदालत पाटनबाट मिति 2079 9 महिना 28मा भएको उक्त आदेश तत्काल प्राप्त प्रमाणको मूल्याङ्कनको रोहमा बेरितपूर्ण रहेको हुँदा उक्त आदेश बदर गरी निज प्रतिवादीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 67को उपदफा 1को ध्याय ख बमोजिम पूर्वपक्षको निम्ति थुनामा राखी मुद्दाको पूर्वपक्ष गरी पाउन सम्मानित अदालत समक्ष सादर अनुरोध गरिन्छ। उच्च अदालत पाटनका न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले गत पुस 28 गते लामिछानेलाई 20 लाख रुपैयाँ धरौटी बुझाएर थुनामुक्त गर्न आदेश गरेको थियो। जिल्ला अदालत काठमाडौँको थुनछेक आदेश विरुद्ध उच्च अदालत पाटनमा पुनरावलोकन निवेदन दिइएको थियो। उक्त निवेदनमाथिको सुनवाईमा अदालतले धरौटी लिएर थुनामुक्त गर्न भनेको थियो।
सत्य तथ्य तथा ताजा समाचार अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।